के महिलाहरूले पुरुषको लि*ङ्ग चुस्न हुन्छ? यदि महिलाहरूले पुरुषको लि*ङ्ग चुस्ने क्रममा महिलाको मुखमा नै वी*र्य खस्यो भने के हुन्छ? यो प्रश्न धेरैको मनमा उब्जिन सक्छ, तर खुल्ला रूपमा सोध्न अप्ठ्यारो लाग्छ। आज हामी यो विषयमा विज्ञान र व्यवहार दुवै दृष्टिकोणबाट कुराकानी गर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरूले हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सबैभन्दा पहिला बुझौँ मुख मैथुन भनेको के हो। मुख मैथुन वा ओरल सेक्स भन्नाले कुनै पनि व्यक्तिले आफ्नो ओठ, जिब्रो, मुख प्रयोग गरेर आफ्नो जोडीको यौनाङ्गमा सन्तुष्टि दिनु हो। यो एकदमै व्यक्तिगत र आपसी सहमतिमा आधारित क्रिया हो। धेरै जोडीहरूले वैवाहिक सम्बन्धमा यौन जीवनलाई विविध बनाउन नयाँ अनुभव लिने उद्देश्यले मुख मैथुन गर्छन्। अमेरिकन सेक्सुअल हेल्थ एसोसिएसनका अनुसार 60% भन्दा बढी दम्पतिहरूले कहिलेकाहीँ यस्तो क्रिया अपनाउने गर्छन्। यसमा लाज मान्नुपर्ने कुनै पनि कुरा छैन, जबसम्म यो दुवैजनाको स्वेच्छाले हुन्छ र शारीरिक सफाईको ख्याल राखिन्छ भने यो एकदमै सुरक्षित छ। अब कुरा गरौँ विज्ञानले के भन्छ। वी*र्य खाँदा के हुन्छ? यदि मुख मैथुनको क्रममा महिलाले वीर्यलाई निलिन् भने के हुन्छ? साथीहरू, सबैभन्दा पहिला वीर्यको संरचना बुझौँ। वीर्यमा पानी, केही protein, glucose, zinc, vitamin B12, इन्जाइमहरू र शुक्राणुहरू हुन्छन्, तर यिनको मात्रा निकै सानो हुन्छ। यति सानो कि तिनीहरूले स्वास्थ्यमा कुनै पनि ठूलो असर पार्दैनन्। केही पोषक तत्त्व पाइन्छ, तर नियमित खानपानमा पाउने भन्दा निकै कम। साथीहरू, यसमा केही सावधानी अपनाउनु पर्ने कुराहरू पनि छन्। यदि पार्टनरलाई कुनै यौन रोग जस्तै HIV, hepatitis be अथवा सी आदि रोगहरू छन् भने त्यो मुखबाट सर्ने खतरा हुन्छ। त्यसैले मुख मैथुन गर्नु अघि दुवैजना स्वस्थ हुन आवश्यक छ। तपाईको पार्टनर पूर्ण रूपमा स्वस्थ छन् भने वी*र्य निल्दा कुनै पनि वैज्ञानिक रूपमा हानि हुने प्रमाण छैन। तर यदि महिलालाई मन नपर्ने, असहज हुने वा बान्ता आउन सक्ने स्थिति छ भने त्यो गर्न कुनै पनि आवश्यक छैन। हाम्रो समाजमा अझै पनि यौन सम्बन्धका धेरै पक्षहरू नराम्रो मानिन्छन्, तर शिक्षा र जानकारी दिनु भनेको अश्लीलता होइन। यो स्वास्थ्य र समझदारीको कुरा हो। धार्मिक हिसाबले हेर्दा कतिपय मान्यताले यस्तो क्रियाहरूलाई नकारात्मक रूपमा हेर्छन्, तर विज्ञान भने स्पष्ट छ कि आपसी सहमति, सफाई र स्वास्थ्यमा ध्यान दियो भने यो गलत कार्य होइन। यौन सम्बन्ध भनेको केवल शारीरिक सम्बन्ध मात्र होइन, यो समझदारी, सम्मान र सन्तुष्टि पनि हो। के चुस्ने, के नचुस्ने, के खानु हुन्छ, के खानु हुँदैन, त्यो तपाईँ र तपाईँको पार्टनरको आपसी समझदारीको कुरा हो। हामीले लाज मानेर यस्ता कुरालाई दबायौँ भने गलत हुन सक्छ, तर खुलेर कुरा गर्यौँ भने सही ज्ञान, सुरक्षित सम्बन्ध र खुसी दाम्पत्य जीवनको सम्भव हुन्छ। साथीहरू, यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। तपाईहरू अझै पनि हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोस्, ताकि यस्तै जानकारीमूलक भिडियो सबैभन्दा पहिला तपाईसम्म आइपुगोस्। भोलि फेरि हामी यस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरू समक्ष आउनेछौँ। धन्यवाद।